क्वालिटीबीच रिसोर्टलाई चाहिँ तपाईँको क्षति सोचे भन्दा नि एकदम प्राकृतिक प्रकोपले असाध्यै ठुलो गरेको छ। यसले असोज 12 गतिको प्राकृतिक प्रकोपमा हामीलाई अब यसको चाहिँ मानवीय क्षति त गरेन, यसको चाहिँ भौतिक संरचनाहरू पुरै नष्ट गरिदियो र यसलाई चाहिँ दैनिक अब यहाँ काम गरेर खाने मजदुरहरूको पनि एउटा रोजीरोटीलाई पनि ठुलो असर गर्यो। यसलाई हामीले अस्ति माघको 25 गतेबाट फेरि पुनः सञ्चालनमा ल्याएका छौँ। अब यसको चाहिँ सञ्चालन लगभग 4 महिना साढे 4 महिनापछि सञ्चालनमा आएको छ। जति यसले क्षति गरेको थियो यो असोज 12 गतिको उसले, त्यो भन्दा नि हामीले धेरै एक्सनमा काम गरेर तुरुन्तै सञ्चालनमा ल्यायौँ र यसलाई अब अझै थप मुलकोट जसरी पुरानो तपाईँको एउटा पर्यटकीय हबको रूपमा चिनिन्थ्यो, त्यसलाई अझै ताजगी दिँदै नयाँ स्वरूपमा अझ यसलाई यसको चाहिँ हाम्रो रिसोर्ट क्वालिटी रिसोर्टले थप तपाईँको सेवा सुविधा थप्दै, जस्तो एडभान्सर हाम्रो साइक्लिङ र तपाईँको चाहिँ अन्य सुविधाहरू अझै थप्दै यसलाई चाहिँ हाम्रो ग्राहकहरूलाई सुविधा दिने हामीले सोच बनाएको छौँ। टेन्टेटिभ अझै तपाईँको 5-10% काम त बाँकी नै छ। लगभग 7 करोड चाहिँ हाम्रो खर्च भइसकेको छ, 10 करोड लाग्ने हामीले अनुमान गरेका छौँ। असाध्यै एक्साइटेड हुनुहुन्छ हाम्रो यहाँ आएर त सेवा लिइसक्नु भएको र यो रिसोर्टको नाम सुनिनुमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ सामाजिक सञ्जाल र सोसियल मिडियाबाट धेरै यसको चाहिँ हामीलाई सोधपुछ गरिरहनु भएको छ, कहिले खुल्छ, कसरी खुल्छ, होइन के भयो, कति काम भइरहेछ भनेर पनि सोधिरहनु भएको थियो। अब यो चाहिँ तपाईँको हामीले जसरी यो एउटा रिसोर्टले एउटा स्फूर्ति तपाईँको अगाडि बढ्दै थियो, त्यो एउटा ब्रेक लाग्यो असोज 12 पछि। यसलाई फेरि पुनर्जन्म दिएर हामीले एउटा यसलाई पुनर्जन्म नै भन्न लिएको छ, यसलाई पुनर्जन्म भन्न पनि चाहन्छु म, किनभने एउटा चाहिँ पुरै ड्यामेज भएर फेरि तपाईँको यसलाई रिकभर गरेर हामी अगाडि बढेका छौँ। अब यो चाहिँ तपाईँको हाम्रो गेस्टहरू, हाम्रो चाहिँ ग्राहकहरूले चाहिँ असाध्यै पोजिटिभ रूपमा हामीलाई लिइदिनु भएको छ र एकदम माया गरेर बाहिर बेला बेला चाहिँ सम्पर्क गरेर के भइरहेछ, कहिले हामी चाहिँ त्यहाँ बस्न सक्छौँ, यस्ता प्रश्नहरू सोधिरहनु भएको थियो। र तपाईँको तत्कालै तपाईँको यो 12 गतिको उसपछि नि धेरै गेस्टहरूले चाहिँ बरु एक तला दुई तला पुर्याएको छ भने हामीलाई त्यहाँ किचनहरूको व्यवस्था गर्नुहोस्, सर्भिसको व्यवस्था गर्नुहोस्, हामी त्यहाँ गएर बस्छौँ, खान्छौँ। तपाईँको त्यो हामी विदेशमा नि बसेको मान्छे हो, समुद्रमाथि होटल हुन्छ, रिसोर्ट हुन्छ होइन। अब तपाईँको दुबईमा अस्ति भर्खर पनि खोलेको छ क्यारे, तपाईँको एउटा चन्द्रमामै रिसोर्ट खोल्ने भनेर 200-300 मिटर माथि जमिन लेभलबाट यस्तो तपाईँको त्यो देखाएर एउटा चाहिँ देश विदेश घुमेका मान्छेहरूले यसलाई तपाईँको अस्ति असोज 12 गतेलाई सामान्य रूपमा सोध्नु भएको र हामीले पनि एउटा सामान्य रूपमा सोचेरै अगाडि बढेका छौँ। एउटा प्राकृतिक प्रकोप आइहाल्यो, तपाईँको सधैँभरि आउँदैन होइन। यो चाहिँ अब तपाईँको हामीलाई जसरी तपाईँको सर्भिस गर्न र हामीलाई सेवा दिनु एउटा हाम्रो गेस्टहरू ग्राहक मानवहरूले हामीलाई अवसर दिनुभएको छ, यसलाई हामी तपाईँको फेरि पुनः तपाईँको त्यो पहिलाको उसमा पहिलाको भन्दा नि अझै तपाईँको चाहिँ सेवा सुविधामा थप्दै र सेवा के अरे हामीले सेवा दिनलाई हामी अगाडि बढ्छौँ। असोज 12 गतिपछिको एउटा प्राकृतिक प्रकोपले एउटा ठुलै क्षति पुगेको थियो। सबै यहाँहरू सबैले सामाजिक सञ्जाल लेखेर मिडिया पनि हेर्नुभयो होला। यसलाई फेरि हामीले भर्खरै तपाईँको माघको 25 गतेबाट पुनः सञ्चालन गरेका छौँ। फेरि तपाईँको हामीलाई जति माया गर्नुभएको थियो पहिला त्योभन्दा नि फेरि माया गरिदिनु होला, फेरि तपाईँको आएर तपाईँको एउटा हामीलाई हौसला र प्रेरणा दिनुहोला, दिइ पनि राख्नु भएको छ र हामीलाई फेरि माया र हौसला, तपाईँहरूको मायाको र हौसलाले हामी नयाँ नयाँ कुराहरूलाई पनि थप्दै र अन्य तपाईँको सेवा सुविधा दिनेछौँ र कुनै सेवा सुविधामा कमी हुने दिने छैनौँ र तपाईँहरूले फेरि माया यसरी नै गरिदिइराख्नु हुनेछ भन्ने अपेक्षा गर्दछु।